गृहमन्त्री रवि लामिछानेले आफ्नो 100 दिनको कार्यकालमा 241 जना व्यक्तिगत सुरक्षाकर्मी फिर्ता गर्न सफल भएको बताउनु भएको छ। आफ्नो मन्त्रालयले 100 दिनमा गरेको कामबारे जानकारी दिन शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा उहाँले सो कुरा बताउनु भएको हो। गृहमन्त्री लामिछानेले अनुसन्धानका लागि गाँजाको औषधिजन्य प्रयोगका लागि एक महिनाभित्र आवश्यक कानुनी प्रावधान गर्ने पनि बताउनुभयो। उहाँले औषधिजन्य प्रयोजन र औद्योगिक प्रयोजनका लागि गाँजाको लिगलाइजेसनका लागि नीति बनाउनु पर्ने उल्लेख गर्दै उपप्रधानमन्त्री लामिछानेले त्यसका लागि एक महिनाभित्र त्यसको एउटा राम्रो कानुनी प्रावधान निर्माण गर्ने बताउनुभयो। उहाँले कानुनी प्रावधान हुने साथ निश्चित क्षेत्रमा त्यसको अनुसन्धानको काम पनि सुरु गर्ने बताउनुभयो।
औषधिजन्य प्रयोजन र औद्योगिक प्रयोजनका लागि गाँजाको लिगलाइजेसनका लागि हामीले बनाउनु पर्ने नीति बनाउनु पर्ने हुन्छ। त्यसका लागि एक महिनाभित्रको समय हामीले भनिसकेका छौँ। गृह मन्त्रालयले एक महिनाभित्र त्यसको एउटा राम्रो तयारी कानुनी प्रावधान निर्माण गर्नेछ, निर्देशिका तयार गर्नेछ। त्यो निर्देशिकाले अब अनुसन्धान गर्नको निमित्त गाँजाको औषधिजन्य प्रयोगका लागि अनुसन्धान गर्नको निमित्त निश्चित क्षेत्रमा चाहे त्यो ल्याब खडा गर्नको लागि होस्, चाहे कुनै त्यसको प्रयोजनका लागि होस्, सर्टेन एरियाभित्र सुरुवात गर्नेछ र एक महिनाभित्र नै त्यसमा हामी सम्पन्न गर्नेछौँ।
गृहमन्त्री लामिछानेले विपद व्यवस्थापनका लागि पनि देशभर आवश्यकता अनुसार कमान्ड सेन्टर स्थापना गरी काम सुरु गरिएको पनि बताउनुभयो। उहाँले बृहत्तर जनकपुर क्षेत्रको जग्गा अतिक्रमणको विषयमा पनि अनुसन्धान सुरु गरिएको बताउनुभयो।